प्रथम नागरिक धिमाल व्यवस्थापन समिति दमक र हिमशिखर मिडिया ग्रुपको सहकार्यमा धिमाल भाषाको कार्यक्रम केलाई धिमालाई।
नमस्कार, स्योपखा दोमचखा। का प्रथम नागरिक धिमाल व्यवस्थापन समितिको तर्फसो सञ्चालित केलाई धिमलाई कार्यक्रमको प्रस्तोता नानी इदी स्टुडियो ता केलाको एमी बाँच्रा लोकाई वा धिमाल जाति विकास केन्द्रको उपाध्यक्ष, साथै प्रथम नागरिक धिमाल व्यवस्थापन समितिको उपाध्यक्ष वा नम्बरलाल धिमाल वास्याङ का स्वागत पखा।
नमस्कार, स्योपखा र दोमचखा।
सानेति एला गफ त पाइले मकनु, एला जस्तो कि रेम्फाइ ना सानेति?
रेम्फाइगा सानेति र सानेति ताबुङ रेमकाइगा का आशा पाकेगा।
धन्यवाद। जस्तै यता जस्तो कि ना धिमाल जाति विकास केन्द्र दहब सम्बन्धित हेना मकनु, प्रथम नागरिक दहब सम्बन्धित हेना, यसा धिमलाई जातिको समुदायको चाहिँ अवस्था खास गरी हिस्कै, खास गरी शिक्षा क्षेत्र ता?
अवस्था खाङला बेलाउ केलाई धिमलाईको अवस्था अन्य जातिको खाङला बेलाउ सामान्य सन्तोषजनक तिङखे र अरू खान्ते बुङ केलाइको अतिशय चाहिँ पछाडि परेका हिपी दो केलाई अनुभव अनुभूति र केलाइको धिमलाई जामलाई त अटसे पोर्तेङ रोजगारीको चाहिँ अवसर मातेङ पोर्लीको कुनै औचित्य मातेङ खानि विदेशीका हानिका मोह बढेकै इदै भाषिङ इदा केलाइको धिमलाई ओनेको लागि रोजगारी साथसाथै पढाइ ताबुङ केलाई उसलाई चाहिँ निरन्तर पार्नु रेमका जेनाङ होला
जस्तो लाग्यो। सरकारी जागिर ता एबलाई हेथे संलग्नता पढे लेखेका जामलाई धिमलाईको?
जति अन्य जाति त उसलाई इनको पर्सेन्ट हिसाबले तुलेकै इनको पर्सेन्ट हिसाबले मातिङखे।
अच्छा, ठिक दिए मकनु। एला इदे केलाको हक अधिकार कठा बुइ प्रथम नागरिक जेङ्ना भएसो नगरपालिका के व्यवस्था पाली गया वा, इदि बुङ केलाई माग ताली बु गयाङ मकनु। इदि बारे त नेलाई समितिको तर्फसो दबाब पिली गइसना। र का इलमका हाइ काठा दो भो हपनु। इदे संस्कृति, धिमलाईको भाषा धर्म संस्कृतिको अवस्था चाहिँ हिस्कै?
केलाको संस्कृति अवस्था खाङला बेलाउ केही सन्तोषजनक तिङखे। जस्तै केलाको एला गाजा बाजा जस्तै ढोल, उर्नी, तुन्जाई, बाँसुरी लगायतका के अरे गाजा बाजा बुङ हि, केलाको भेषभूषा त बुङ एला विभिन्न खालको पृथक केलाई भेषभूषा बुङ हि, भाषा हि, केलाको अन्य संस्कृतिको लागि बुङ हि, एला खानाको परिकार दा चिचिरी बागे जस्तो कार्यक्रम हाबे चिजगेलाई बुङ हि। तथापि केलाई संस्कृति त चाहिँ धनी जेङते बुङ, तर अन्य क्षेत्र त केलाई अतिशय चाहिँ पछा परेका दो केलाई अनुभव अनुभूति जेङकै।
ठिक दिए, एला भाषा धर्म संस्कृति काठा दोना मकनु। इदि त संस्कृति दोना भएसो त ले नाका रमाइलो पका बु काठा उल्लेख होला मकनु। एला जमाना त नेलाई बु खुब रमाइलो पाक्लिसन होला, ले गिलिसन होला। इङ्गो सम्झना जेङ्खे मा जेङ्खे सानेति?
इनको का बाल्यपन हिला बेलाउ जब काइको SLC pass पातेङ हान्ला बेलाउ का रेडियो नेपाल दबुङ एक दुई पटक हाने ले काइगा, पृथ्वी जयन्तीको बेला दबुङ का ले काइगा धिमाल ले दङ। तर का ले नाका त चाहिँ बढी रुचि ताका मु दियाङ मध्ये ता मिङ लोखे का ले नाका त चाहिँ अति रुचि काइ।
अथवा ले नाका काठा दोका उली मगन काठा त एला इङ्गो अथवा सम्झना पनि होला नहेङ, एलौं दर्शकको लागि मनोरञ्जनको लागि एलौं ले पिली दो धना बे धिमाल ले।
ठिकै सानेति, एला अनुरोध पाना एकला दर्शक महानुभावता का इनोङ छोटो इनोङ ले का, लाम्ले काङको ले का 2 हरफ ले का हाङखा। इङ्गो ले यस प्रकार हि। गोमन र तुन्जाई हे हाँसु बुङमा खाङखे, चौमाझीको सिर्जका उर्ने हाँसु बुङमा खेखे। चौमाझीको सिर्जका उर्ने हाँसु बुङमा खेखे। गोमन र तुन्जाई हे।
ओ, मेना रहे ले पिना सानेति। एला ले कता ले दोइ मकनु। जस्तो कि प्रथम नागरिक धिमाल व्यवस्थापन समिति सो एलौं वृत्तचित्र बनाइके केलाई धिमलाईको भाषा, धर्म, संस्कृति उजागर पालीको लागि, इदि तिम पालीको लागि र अरू हेम्बु जानकारी पेलाकै पारिको लागि एला वृत्तचित्र बनाएकै नै। इङ्गो वृत्तचित्र बुङ इसा खाम्पाली निम्ति राम्रो जेन्दाबे सानति आइदो तना।
ठिकै एरे केलाको यसलाई धिमालको हैन वृत्तचित्र जुन बनेकै इदे खाङला बेला उपलाइन चेतनामूलक सूचनामूलक जेनाङला तिम भन्नु रेमका जेनाङला सन्ति।
तेकुनो एला अन्तिम दा एला हानिका पर्ता इङ्गो खानाइ नै कला यथा बिदा रोकाइने सानति। धन्यवाद।
हस् त धन्यवाद सन्ति। यता यदि कार्यक्रम त जुन काहीँ काइना एनो केही कार्यक्रम त काहीँ दुका अवसर पिना यदि लागि ना लगायत यता स्टुडियो यता कार्यक्रम सञ्चालन पका सन्तिलाई जुन अवसर पिकाइ यता धेरै धेरै आभारी व्यक्त पातेङ का झरन दफा बिदा रुखा। हस्त धन्यवाद।
धिमाल वृत्तचित्र स्याउपाखा प्रथम नागरिक धिमाल जातिको ऐतिहासिक वृत्तचित्र 2075। प्रथम नागरिक धिमाल व्यवस्थापन समिति सांस्कृतिक विभागद्वारा निर्मित धिमाल जातिको ऐतिहासिक वृत्तचित्र जन्मदेखि मृत्युसम्म सांस्कृतिक संस्कार संक्षेपमा प्रस्तुत गरिएको वृत्तचित्र प्रदेश नम्बर 1 दमक नगरपालिका कार्यालयको सहयोगबाट प्रस्तुति वृत्तचित्र उद्घाटन तथा शुभमुहूर्त कार्यक्रममा यसै दमक नगरका नगर प्रमुख श्री रोमनाथ ओली मुख्य अतिथि, उपप्रमुख गीता अधिकारीको विशेष अतिथि, कार्यकारी अधिकृत गणेश प्रसाद तिम्सिना र प्रथम नागरिकका अध्यक्ष लोकबहादुर धिमाल आतिथ्यमा शुभमुहूर्त उद्घाटन गर्दै शुभकामना मन्तव्य व्यक्त गर्नुभयो। साथै यस भेलाका अध्यक्ष तथा संस्कृति विभागका प्रमुख श्री गणेशमान धिमालले भेलालाई समापन गर्नुभएको प्रस्तुति।
यस्तो चाहिँ यो दाँतेको दिमागको बेला यो चाहिँ कार्यक्रम दिने बित्तिकै गर्नुपर्छ है जस्तो लाग्यो। यो गीत यो चाहिँ एकछिन हुँदा फ्रेस हुँदो रहेछ है। यो यस्तो रमाइलो तपाईँहरू चाहिँ यसो भन्नुको मतलब एउटा चाहिँ तपाईँहरूसँग संस्कृतिको धनी हुनुहुन्छ है। त्यस कारणले यसलाई कतिपय कुराहरू लोप भएर गए भनेर अघि नै भन्नुभयो। यसलाई संरक्षण गर्नका निमित्त, यसलाई प्रचार प्रसार गर्नका निमित्त, यसको चाहिँ प्रवर्धन गर्नका निमित्त यो वृत्तचित्र निर्माण गर्ने काम चाहिँ एउटा राम्रो प्रयास हो।
प्रथम नागरिक धिमाल जातिसँग आबद्ध दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन सहित यहाँहरूलाई नगरपालिकामा स्वागत पनि गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरूलाई शुभकामना दिन चाहन्छु कि वृत्तचित्र निर्माणको प्रक्रिया सुरु भयो र यहाँहरूको यो वृत्तचित्र एकदमै राम्रो, आकर्षक र यहाँहरूले भोगेका कुराहरू, यहाँहरूका विगतमा यहाँहरूका पुर्खाले गरेका कुराहरू अथवा आफ्नो संस्कृति सम्बन्धी, आफ्नो भाषा सम्बन्धी, आफ्नो रहनसहन सम्बन्धी सबै कुराहरूलाई वृत्तचित्रमा लिएर आउनुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु।
यो तपाईँहरू ज्यादै महत्त्वपूर्ण भन्छु मलाई यसलाई। यो धिमाल जातिहरूको वृत्तचित्र जसको इतिहास अरू कोही दुनियाँले सुन्न पाएको छैन, हेर्न पाएको छैन, यो इतिहासको सुरुवात गर्नुभएको छ। म तपाईँहरूलाई सुझाव सल्लाह एउटा राखौँ, एउटै विषयमा धेरै चार्ज गर्ने होइन, जति विषय थपिन्छन् त्यति बढी चार्ज हुँदै जाने। तपाईँले होटलमा जाँदाखेरि खानेकुराको मेनु देख्नुहुन्छ, दाल खाएको अलग पैसा, सलाद खाएको अलग पैसा, चामल खाएको अलग पैसा, जो अलग अलग खान्छ अलग अलगै पैसा लाग्छ। तपाईँहरूको वृत्त के अरे तपाईँहरूको धिमाल जातिहरूमा होमस्टेमा बसेर खाएको कसैले 2500 खाएकै पनि तिर्न सक्छ, 3000 पनि तिर्न सक्छ, तर उसले के के आइटम खान्छ। यो वृत्तचित्र निर्माणको पूर्ण सफलताको कामना गर्छु। अब पछिल्लो दिनहरूमा यो ठाउँको प्रथम नागरिकहरूको उन्नति विकासको निम्ति सम्भव भयो भने हामी शीर्षक वाइज नै पैसा किटेर बजेटिङ गर्छौँ। सम्भव भएन भने एकमुष्ट डल्लो राख्छौँ र तपाईँहरूसँग बसेर अब यो भित्रबाट के के काम गर्नुपर्छ एकमुष्ट सल्लाह गर्छौँ। आगामी दिनहरूमा गरिने कामको बारेमा पनि तपाईँहरूको समितिको तर्फबाट छलफल होस्, सुझाव होस् नगरपालिकासँग। धन्यवाद।
धन्यवाद। आजको प्रमुख अतिथि दमक नगरपालिकाका प्रमुख मङ्गलज्यूले यो वृत्तचित्र एउटा आधुनिक र सबैलाई रम्ने खालको राम्रो होस् भन्ने खालको शुभकामना दिनुभएको छ।
आगामी दिनमा पनि हामीले त यो यहाँ के भनिरहेको छौँ भने अस्ति लेटामा बनाएको थियो, हाम्रो उद्यम स्थलमा पनि नगरपालिकाले त्यहाँ चाहिँ उद्यम के धिमालहरूको उद्यम स्थल भनेर घोषणा गर्नुहोस्, त्यहाँ पहिले धिमालहरू कस्तो थियो त्यसको वृत्तचित्र गर्नुपर्छ।
जन्म संस्कार। पूर्वी तराई, झापा, मोरङ र सुनसरीमा आदिमकालदेखि बसोबास गर्दै आएका आदिवासी धिमाल जातिहरूले परम्परा अनुसार गर्दै आएका जन्म संस्कारमा बच्चा जन्मिएपछि न्वारन गर्दा घर लिपोत गरी बच्चालाई नुहाइदिएर आगोको कोइलामा भालुवा पोली हातले आगोमा सेक्दै बच्चालाई सेकिदिने गरिन्छ। मरिच चबाएर कानमा फुकिदिने गरिन्छ। चामल तोरीको सानो सानो पोका बनाएर हातमा र घाँटीमा बाँधिदिने गरिन्छ। घरभित्र फुकेको आगोको खरानी कोइला, इँटा वा ढुङ्गा बोराको टुक्रामा पोको पारी बाटामा राख्ने चलन छ र बुढापाका आफन्त हजुरबा हजुरआमाले नाम राखिदिने चलन छ। बच्चालाई कोक्रामा सुताउँदा कुचोका थोरै भाग र हँसिया सिरानीतिर बाँधेर झुन्ड्याइदिने चलन छ। धिमाल समुदायमा यसको अर्थ लाग्दछ, खरानी बाटामा देखेपछि त्यो बच्चाको न्वारन बोधिधोका भएको बुझिन्छ। त्यस्तै कोक्रामा हँसिया र कुच्चोको भाग लगाइदिँदा वायु अरूको आँखा लाग्दैन भन्ने जनविश्वास रहेको छ। सिर्जा जात्री। धिमाल जातिहरूको मुख्य चाड सिर्जा जात्री हो। यो चाड वैशाख 2 गतेदेखि असार 2 गतेसम्म मनाउने गर्दछ। सिर्जात तथा जात्री पूजा ग्रामथानमा गर्दछ भने यो सिर्जात र जात्रीको पूजा गर्ने विधि भने एकै प्रकारका हुन्छन्। ढोल बजाएर जिउरी मुथी उठाउने चलन छ। यो ग्रामथानमा पूजाको लागि उठाउने भेटी मुख्यको घरमा बेलुका पूजा गर्दै ग्रामथानमा जागरण बस्ने चलन छ। दोस्रो दिन दिउँसो पूजा गर्दछ। त्यस दिन प्रत्येकको घरमा मिठा मसिना पकाई आफन्तलाई बोलाई खुवाउने चलन छ। भने मेला जात्रीमा ढोलको धुनको प्रतिस्पर्धा गराइन्छ र पहिलो, दोस्रो, तेस्रोलाई पुरस्कारसँगै सबै सहभागी गाउँको ढोललाई सान्त्वना पुरस्कार दिँदै ग्रामथान ढोल परिक्रमा गर्दछ। सो गाउँ टोलको जात्री मेला सम्पन्नसँगै चेङचेङ बेङबेङ गीत गाउँदै माझीको घरमा आउँदछ र जात्री समापन हुन्छ। विवाह संस्कृति। धिमाल समुदायको विवाह चार प्रकारले गरिने चलन थियो। पहिलो नम्बरमा हेर्का विवाह, जसलाई चोरी विवाह भन्ने गरिन्छ। दोस्रोमा सुपारी विवाह, तेस्रो नम्बरमा माघी विवाह र चौथोमा प्रेम विवाह गर्ने चलन थियो भने बुढापाकाले भन्ने गर्दथे। तर आजभोलि माघी विवाह र प्रेम विवाह गर्ने चलन मात्र पाइन्छ। मागेपछि बिहेको तिथिमिति टुङ्गो लागेपछि बेहुलोको घरमा बेहुलीले धिमाल जातिको पोसाक लगाएर मात्र जानु पर्दछ। बेहुलीले पनि धिमाल जातिको पोसाकमै बेहुली भएको हुनुपर्दछ। बेहुला पक्षले तिर्नुपर्ने रीत गोरा रक्सी, गोराभार, थोद्रा, चिलिम, तोक्रा गोरा लिएर जानु पर्दछ। बेहुली पक्षले बाटा छेक्ने गर्छ। रीतहरूमा धानागेलाई, वाराङ्गेलाई, धानीगेलाई बेहुली पक्षको समाजलाई रीत तिर्दा धानाकाउरी, पञ्चमाझी, धामी, दुधौली र कान्ताका जस्ता रीतहरू पुज्याउनु पर्दछ। सम्धि सम्धिनीको ढोकपछि बेहुलीलाई टीकाटालो गर्दै बेहुली बिदा दिने चलन छ। दैनिक क्रियाकलाप। धिमाल जातिको दैनिक क्रियाकलाप दिनचर्याहरूमा बुढापाकाले पाटाको सुत्री बाट्ने, हलो जोत्ने, धान काट्ने, धान भारमा बोकेर ल्याउने, धिमाल महिलाहरूले घर आँगन बढार्ने, घर लिप्ने, माछा मार्न समूह भएर जाने, रक्सी जाँड पकाउने, पार्ने, जङ्गलको तरकारी होन्तला केलाउने कामहरू धिमाल जातिको दैनिक दिनचर्या क्रियाकलापहरूमा पर्दछ। विशेष खानाको प्रकार। धिमाल समुदायको खानाका परिकार मध्ये तोले र चिचिरी एक हो। तोले चिचिरीका प्रकार तयारी गर्दा पिठो तयारीको लागि 1 घण्टा अगाडि चामल भिजाउनु पर्दछ। त्यसलाई ओखलीमा कुटेर पिठो भएपछि पिठोलाई कराईमा भुटी तातो पानीले मुछे हातले बगिया लुम बनाइन्छ र माटाको पौनामा पानीको बाफबाट पकाइन्छ भने चिचिरी बढ्ने धानको चामल भिजाई माटाको भाँडा पौनामा पानीको बाफबाट पकाइन्छ। पकाउँदा पौनामा छोपेको भाँडामाथि कोइला कुचोको केही भाग राखेको हुनुपर्छ। यो मुन्दुम हो। यो खाना पाहुना जाँदा कोसेलीको रूपमा प्रयोग गर्दछन्।
सिपकला। धिमाल जातिको सिपकला आफ्नो लागि आफैले ताना बुनी पेटानी, गम्छा, ओढ्ने ओछ्याउने लुगाहरू तयार गर्दछ। विशेष यो कपडामा धागो उसिन्ने गर्दछ। त्यस धागोको रङले निर्माण गरिएको कपडा अर्ग्यानिक जडीबुटी जस्ता झारपात सोलाईबाट निर्माण भएको कपडा शुद्ध र छालालाई असर नपर्ने हुन्छ। आफ्नो हाते तानबाट बुनेका कपडा पेटानी, दाबुना, पातलाई, सामुठी, च्यौतेधारी जस्ता कपडाहरू बुन्ने गर्दछ। पोसाक तथा सांस्कृतिक ग्रामथानहरू। धिमाल जातिमा धिमाल महिलाहरू केश बनाउने र केश बनाउँदा बोझो, बाबरी फूल र सयपत्री फूलका हाँगा पात प्रयोग गरिन्छ। केशमा फूलको गन्धबाट चाया, जुम्रा, केश झर्ने रोकिने गर्दछ। केश बनाउँदा धिमाल महिलाहरूले जोरखोपा, बिन्दाखोपा जस्ता केश बनाएर गरगहनाले सजिएर मेला जात्रीमा पहिरनबाट नै धिमाल महिलाहरूलाई टाढाबाट चिन्न सकिन्छ। साथै धिमाल समुदायहरूको आफ्नो गाउँटोलमा आफ्नो आफ्नै ग्रामथानहरू प्रत्येक गाउँमा देख्न पाइन्छ। मृत्यु संस्कार। धिमाल जातिको समाजमा मानिस मरेपछि मरेको मानिसलाई लानको लागि मन्चौली बनाउँदा बाँसमा धागोले बेरी बनाउने चलन छ। दाह संस्कार गर्दा धिमाल समुदायले माटामा गाड्ने चलन छ। खाडी खनेपछि पुर्ने बेलामा पहिले दाजुभाइले माटो दिने चलन छ। सुद्ध्याइ काम गर्दा बिजोडी दिन पारेर गर्दछ। 3, 5 धेरैमा 7 दिनसम्ममा सुध्याइ गर्दछ। एकजना बसेको क्रियापुत्रीबाट आफ्नो जातिका केरा भाङ्गाइका सुध्याइ धिमाल विधिबाट गर्दछ। अन्य भाइहरूले लास बोकेको काँधलाई तेल लगाई काँध साटासाट गर्दछ। त्यसपछि तुलसी र रूपा चाँदीको पानीले छर्केर सुध्याइ गर्ने चलन छ।
धराई इष्टमित्र कुलकुटुम्बलाई इदै दायाँको भाग हो या लाम्पा वाराङलाई खालि दायाँ अब चुलेबारीको मकाइने रुजी घाके दोखेन ओदो भाषी इदै पहाडबारीको भाग हो। या चाहिँ चेलीबेटी जति भो केलाई धिमालाको खालि दिया तोले तोप्ला र गोरा बोतल चाली भाषी दिएको भेग त पिकाङ चेलीबेटी या दिएको भेगको या इदै चाहिँ यसलाई माहे जति भो के आर्सो लोखेला त कपडा कलानी नेपाल त प्रयोग पालिनिका लगालिनिका त्यो माहेको भाग। केलाको पिता पुर्खोलाई जै लबु वराङलाई चाहिँ चाहे बेराङलाई चाहिँ जन्मिन छ खालि नुहे सेवाको चलनाङ नुहे सो लोखे दोखे साई साम्पा उदो भासी इदे नुहेको भाग।
हवस् त, नानीको निर्धारित समय दो है र नानी यता बान्सालाई लोका दाहा काठाबु हिँड्नै र इस्काङ रमाइलो र रमाइलो कार्यक्रम आगामी दिन तपाईँलाई खाङली निनाङ खाङली निनाको खामबिसु र नानी यता झाराङ दखाका बिदा रुतेङ हानिखा र साथै यता केलाको होल टिम दखाको तर्फ सबका बिदा रुखा र आगामी दिन त कार्यक्रम खाङनी मानिन बिसु दोकटाङ झाराङ दखाका बिदा रुखा। धन्यवाद। सेउपखा दमचाखा।